यसको पनि दुई चारवटा कुरा चाहिँ बिलिभ गरिन्छ होइन। जस्तै जेनेटिक प्रिडिस्पोजिसन भनेको परिवारमा कसैलाई थियो भने चाहिँ उसलाई हुने सम्भावना भयो। र अर्को मेन फ्याक्टर भनेको चाहिँ यसमा चाहिँ इन्भाइरोमेन्टल त भइहाल्यो, हर्मोनल फ्याक्टर भनिन्छ कि। जस्तै विशेष गरी तपाईँको महिलाहरूमा किन यो लुपस हुन्छ भन्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ त्यो इस्ट्रोजिन हर्मोन हुने भएको हुनाले चाहिँ यो चाइल्ड बेरिङ एजमा चाहिँ इस्ट्रोजिन हुने भएको भएर चाहिँ हुने भनिन्छ। त्यही भएर जसले चाहिँ यो कन्सेप्सनको पिल्स खान्छ नि महिलाहरू, उनीहरूलाई चाहिँ लुपस हुने सम्भावना अरूलाई भन्दा धेरै नै हुन्छ। अर्को पार्ट भनेको त हुने कारण भनेको त सर्टेन मेडिसिन चाहिँ भयो, ब्याड लक भनौँ, सबैलाई त हुँदैन, कोही कोहीलाई चाहिँ त्यो मेडिसिन खाएर लुपस हुने हुन्छ। अनि अब यो जेनेटिक कुरा गर्दा आइडेन्टिकल ट्विन्सलाई पनि हुने भनेको 50% हो, एउटालाई भएर अर्कोलाई 100% हुन्छ भन्ने पनि हुँदैन है। अनि एउटा प्यारेन्ट्सको अथवा चाहिँ सिब्लिङलाई कसैलाई छ भने अर्कोलाई हुने सम्भावना जम्मा 20% हुन्छ कि। र बाबुआमालाई भएर बच्चालाई हुन्छ भन्ने पनि त्यस्तो खासै उस हुँदैन, चान्सेस हुन्छ, तर त्यो पर्सेन्टेज चाहिँ कम नै हुन्छ।